हाम्रो भूमिकाको विषयमा जुन तरिकाले तपाईहरुले सल्लाह सुझाव दिनुभएको छ त्यो अति नै आवश्यक थियो, त्यो अति नै महत्त्वपूर्ण थियो। हाम्रो प्रमुख भूमिका भनेको जुन संसदीय अभ्यासदेखि लिएर समितिमा हाम्रो जुन चाहिँ नीति नियम निर्माणको कुरा थियो, त्यस सँगसँगै अहिले हामीले यो जुन चाहिँ बेलायत नेपालको मैत्री समूहमा हामी बसेर अहिले छलफल गरिरहेछौँ, यो अति नै महत्त्वपूर्ण देखियो। किनभने तपाईहरुले जुन दिनुभएको सल्लाह सुझाव छ त्यो आगामी दिनहरूमा हामीले त्यसलाई नै प्रयोग गरेर हाम्रो जे जे सुधारहरू ल्याउनुपर्छ, जे जे कमजोरी भएको छ त्यसमा हामीले सिकोको रूपमा लिएर अगाडि बढ्न सक्नेछौँ भन्ने मलाई विश्वास छ। र अर्को कुरा भनेको हामीले यो सबै कुराहरू गरिरहँदाखेरि आउँदो समयमा मैले संयोजकज्यूलाई पनि आग्रह गर्न चाहन्छु, आउँदो समयमा हामीले जे जे कुराहरू यहाँ गरिरहेका छौँ भविष्यमा हुने घटनाहरूमा चाहिँ हामीले गरेको छलफलहरूबाट रेफरेन्सको रूपमा लिएर, त्यो रेफरेन्सको रूपमा लिएर ए यो घटनामा त युकेमा चाहिँ यस्तो भएको थियो, विदेश मुलुकमा यस्तो भएको थियो, हामीले यसरी पेश आउन सक्छौँ, यसरी गर्न सक्छौँ भनेर त्यो रेफरेन्सको रूपमा चाहिँ लिन सक्ने हिसाबले हामीले काम गर्नुपर्छ जस्तो लाग्छ एउटा। अर्को कुरा भनेको यो सबै काम गरिरहँदाखेरि हामीले त्यसलाई उतार्नको निम्ति हामीसँग क्षेत्राधिकार छ कि छैन। क्षेत्राधिकार छैन भन्दा ठिक छ, क्षेत्राधिकार छ भने त्यसरी नै गरौँ, क्षेत्राधिकार छैन भने सुझावको प्रतिवेदनको हिसाबले चाहिँ हामीले त्यसलाई सुझावको रूपमा हामीले सम्बन्धित निकाय, मन्त्रालय, सभामुखज्यू, सम्मानज्यूहरूलाई हामीले दिन सक्ने गरेर हामीले काम गर्नुपर्छ जस्तो लाग्छ। आजको बैठकबाट एउटा एकदमै पिछिलो कुरा के हो भने अनुभव र अध्ययनले हामीलाई धेरै कुराहरू पाठ सिकाउँछ भन्ने कुरा ज्वलन्त उदाहरणको रूपमा हामीले देख्न पायौँ। जस्तो कि हाम्रो अभिभावकज्यू यहीँ हुनुहुन्छ, अब चेम्बर अफ कमर्सको अभिभावकज्यू पनि हुनुहुन्छ, उहाँले राख्नुभएको कुराहरूलाई हामीले मनन गर्दै उहाँले जुन तरिकाले 3 महले तयार गरेर दिन्छु भन्नुभएको छ त्यो एकदमै स्वागत योग्य छ। म धन्यवाद भन्न चाहन्छु।